आशिका तामाङको स्ट्याटस र कमेन्टपछि सामाजिक सञ्जालमा ठूलो बहस, समर्थन र आलोचना दुवै तीव्र। रासपा सांसद आशिका तामाङले सरकारी खर्च र सार्वजनिक कार्यक्रमको व्यवस्थापनबारे उठाएको प्रश्न तथा पछिल्लो कमेन्टपछि सामाजिक सञ्जालमा ठूलो बहस सुरु भएको छ। हालै उनले सामाजिक सञ्जालमा सरकारी खर्चप्रति असन्तुष्टि जनाउँदै सार्वजनिक कार्यक्रम महँगो होटलमा आयोजना गरिएको विषयमा प्रश्न उठाएकी थिइन्। उनले सिंहदरबारमै सम्भव हुँदा पनि बाहिर महँगो स्थान प्रयोग गर्नुको औचित्य के हो भन्ने आशयको टिप्पणी गरेका थिइन्। त्यसपछि कमेन्ट सेक्सनमा उनले लेखेको भनिएको अर्को भनाइ पनि चर्चामा आयो। "फाइभ स्टार होटल भनेर मैले पहिले थाहा पाएको भए म त्यो अभिमुखीकरण कार्यक्रममा जाँदै जाँदिनथेँ।" यो टिप्पणी सार्वजनिक भएपछि विषय थप संवेदनशील बनेको छ। आशिका तामाङको अभिव्यक्तिपछि सामाजिक सञ्जाल दुई धारमा विभाजित भएको छ। एक पक्षले उनलाई जनताको कर खर्च र सरकारी पारदर्शितामाथि प्रश्न उठाउने साहसी आवाज भन्दै समर्थन गरेका छन् भने अर्को पक्षले अभिव्यक्ति शैली गलत र अपुष्ट जानकारीमा आधारित भएको भन्दै आलोचना गरेका छन्। केही प्रयोगकर्ताले भने यस्तो शैलीले वास्तविक मुद्दाभन्दा विवाद मात्र बढाउने बताएका छन्। आशिका तामाङ विगतदेखि नै सरकारी खर्च, सार्वजनिक नीति र सामाजिक व्यथितिका विषयमा सक्रिय रूपमा टिप्पणी गर्दै आएकी छिन्। तर उनका अभिव्यक्तिहरू प्राय विवादमा परिणत हुने गरेका छन्, जसले गर्दा उनी बारम्बार चर्चामा आउने गर्छिन्। पछिल्लो स्ट्याटस र कमेन्टपछि सरकारी खर्च, कार्यक्रम छनौट प्रक्रिया र सामाजिक सञ्जालमा सार्वजनिक अभिव्यक्तिको सीमा र जिम्मेवारीबारे फेरि एकपटक देशभर बहस सुरु भएको छ।